है।
ल धन्यवाद। मैले भ्लगहरू पनि बनाउँछु, समस्या हुँदैन नि।
होइन, के फरक पर्छ?
हो, ल धन्यवाद।
Thank you very much. खाना चाहिँ एकदम मिठो छ, तर अब अलिक थोरै खानलाई चाहिँ ठिकै हो, खाना चाहिँ अलिक खेर जान्छ क्या।
हो, अँ
खाना चाहिँ भात चाहिँ के मलाई भात चाहिँ अलिक धेरै नै हो क्या, खेर फाल्छ।
अलि धेरै भयो हो र? अनि कसैले त फेरि अलिक धेरै हालिदिनु दाइ पुग्दैन भन्छ त।
नपुग्नेलाई बरु त्यसरी हाल्नु, खेर चाहिँ नजाओस्।
हो हो हो, ल हस् हुन्छ, ल धन्यवाद।
ठिकको खाना राख्नु क्या, खाना चाहिँ ओभर हाल्नुहुन्छ ल।
अँ हस् ल धन्यवाद।
ल धेरै धेरै धन्यवाद।
हस् हुन्छ हुन्छ, ल धन्यवाद, बाई बाई। ल राम्रो आयो, राम्रो आयो होइन। पहिला त हात मिलाउँ सोल्टिनलाई।
कि तपाईँले यति राम्रो पुण्य काम गर्नुभएको छ कि अब कतिपय दिदीबहिनीले त चाहेर पनि खानु तपाईँले खुवाइराख्नु भएको छ।
अँ अँ खानु पाएको छैन। हो हो हो, अनि
तपाईँले चाहिँ हृदयदेखि नै हामी नेपाली दिदीबहिनी सबैले चाहिँ धन्यवाद। आफै सोल्टी
है गाइस, यो चाहिँ फेरि नेपालबाट मधु आएको छ होइन, यसलाई चाहिँ हान्नुपर्ने हुन्छ। ए हो,
भयो।
सन्चै हुनुहुन्छ नि?
ठिकै छ। चारवटा नि
हो हो,
यो सामान पऱ्यो हजुरले नै एकचोटि कति दिनु पर्ने मैले?
ल हुन्छ। 6 चौको 24 युरो, 24 युरो पक्रिँदा यो।
हजुर 1 रुपियाँ हजुरलाई है।
ए हो, ल धन्यवाद। मैले भ्लगहरू पनि बनाउँछु, समस्या हुँदैन नि।
होइन के फरक पर्छ?
हो, ल धन्यवाद।
Thank you very much. खाना चाहिँ एकदम मिठो छ, तर अब अलिक थोरै खानलाई चाहिँ ठिकै हो, खाना चाहिँ अलिक खेर जान्छ क्या।
हो, अँ
खाना चाहिँ भात चाहिँ के मलाई भात चाहिँ अलिक धेरै नै हो क्या, खेर फाल्छ।
अलि धेरै भयो हो र? अनि कसैले त फेरि अलिक धेरै हालिदिनु दाइ पुग्दैन भन्छ त।
नपुग्नेलाई बरु त्यसरी हाल्नु, खेर चाहिँ नजाओस्।
हो हो हो, ल हस् हुन्छ, ल धन्यवाद।
ठिकको खाना राख्नु क्या, खाना चाहिँ ओभर हाल्नुहुन्छ ल।
अँ हस् ल धन्यवाद।
ल धेरै धेरै धन्यवाद।
हस् हुन्छ हुन्छ, ल धन्यवाद, बाई बाई। ल राम्रो आयो, राम्रो आयो होइन। नमस्ते दिदी, सन्चै हुनुहुन्छ नि? अँ
गाह्रो लागिरहेको
बिरामी बिरामी हुनुहुन्छ क्या? अँ अब मौसम चेन्ज हुने बेला भयो दिदी, अब मान्छे प्रायः अब बिरामी हुन्छ, अलि यो रुगा खोकी टाइपको के। ल कुरा गर्दै गरौँ ल, अलिक आफ्नो ख्याल गर्नु अब होइन, तातो पानी सातो पानी मेडिकल सेडिकल अब गर्नु पऱ्यो नि त, नत्र त बिरामी प्रायः बिरामी हुन्छ क्या, टन्सिल लाग्छ। ल दिदी धन्यवाद है त। हस् हुन्छ दिदी, हुन्छ दिदी हस्। यसो दुई शब्द त दिनु पऱ्यो नि त दिदीबहिनीहरूलाई होइन। यो समयमा अलिकति मान्छेहरू के भन्छ ऊ हुन्छ क्या, धेरै बिरामी हुन्छ। अब म जानुपर्ने हुन्छ फेरि यार उता काइमाकालीतिर, काइमाकालीबाट फेरि स्टोभलस, त्यस पछाडि फेरि लाकातामेतिर छ होइन। ल गाइज अब भेटौँला उता डाइरेक्ट काइमाकालीतिर। ल गाइज म चाहिँ गेरीतिर पनि आएको छु होइन, लाछाबाट अलिकति परतिर। यो बहिनीहरूलाई अब बेलुका बेलुका ल्याइदिनु पर्ने हुन्छ होइन। ठिकै छ, बिचराहरूलाई खानु मन लाग्छ है नेपाली खानाहरू, त्यसले गर्दाखेरि म चाहिँ भरसक्कै चाहिँ पुऱ्याइदिने कोसिस गर्छु बहिनीहरूलाई। टाढा टाढा लगभग 22-23 मिनट लाग्छ यहाँ। त्यो बहिनीहरूको कता हो त, पानी पर्ला पर्ला जस्तो छ फेरि होइन। म अघि थिएँ त नि फेरि,
ए म यहाँ उयो हो नि लोकेसन उयो मेरो गरेर तपाईँ मैले त आएर उहाँबाट फोन गरेको देखिनँ अनि
म यता यहाँ बसिरहेको थिएँ, त्यही भएर
बिर्सिएन पैसा उब्रिन्छ भने
उब्रिन्छ त
म त त्यहाँ निस्केर यहाँ देखिनँ कि।
होइन। म त फेरि यहाँ उहाँ बसेको थिएँ क्या अगाडि, त्यही भएर। ल धन्यवाद है त। गाइस यो चाहिँ फेरि नेपालबाट मधु आएको छ होइन, यसलाई चाहिँ हान्नुपर्ने हुन्छ। ल ए 10-15 मिनट जति लाग्छ, 10-15 मिनट पर्खिनु न, म यहाँ जम्बोतिर आएको छु, यो दिएर म सिधै आइहाल्छु। हस् हुन्छ। सन्चै हुनुहुन्छ नि?
सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
कति भएको मेरो दाइ?
11 युरो
गाह्रो भयो
पानी एकैछिनमा आइगयो क्या पानीले त एकछिन त मलाई त त्यहाँ डिस्टर्ब गर्यो त।
यहाँबाट टाढा छ तपाईँ बस्ने ठाउँ?
अँ 1-12 मिनट जति लाग्छ। ल
दाइ यो चाहिँ राख्नु, तपाईँलाई डेलिभरी गरिदिनु भयो, धन्यवाद।
हो, ल धन्यवाद है त, फेरि फेरि सम्झिनु होला। ल यो पनि डन भयो। अब सोल्टिनीकोमा गएर एकछिन जम्बोमा गएर हल्का सोल्टिनीलाई यसो हाँसी मजाक होइन दिनु पऱ्यो नि त, कि के हो सेवारो। अब यहीँ भेट भइहाल्यो, के फोनमा बोलिराख्नु होइन? सन्चै हुनुहुन्छ?
बिरामी छु नि त त्यति।
पहिला त हात मिलाउँ सोल्टिनीलाई,
आछि
चिसो छ होइन
कत्रो पानी पर्दै पर्दै आउनुभएको सङ्घर्ष नै जिन्दगी रहेछ क्या।
पानी? अनि हेर्नु त। हो अँ
तर एउटा कुरा चाहिँ यस्तो कि सोल्टी, तपाईँले यति राम्रो पुण्य काम गर्नुभएको छ कि अब कतिपय दिदीबहिनीले त चाहेर पनि खानु तपाईँले खुवाइराख्नु भएको छ।
अँ खाना पाएको छैन। हो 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 अनि
तपाईँले चाहिँ हृदयदेखि नै हामी नेपाली दिदीबहिनी सबैले चाहिँ धन्यवाद। आखेन ब्याग सोल्टी।
है हिरो तपाईँ के कहाँ त माथि जानुभएको थियो कहाँको त्यो?
माथि सुर्तीको अहिले अपरेसन भएको छ नि त, अब उतै बस्नुपर्छ
अँ ए अँ हो हो हो, काम त गर्नु पऱ्यो नि।
होइन। यो चाहिँ तपाईँलाई यहाँ खोलाकोमा दुःख नमान्नु ल।
अब यति धेरै यहाँ छ त पैसा नि।
पर्दैन, तपाईँ नै राख्नु।
आमै ल धन्यवाद, धेरै धेरै वर्ष।
भेट भयो, खुसी लाग्यो। मलाई माथि हुँदा क्या खानेकुराको कति याद आउँथ्यो, के गर्नु भएर नि अब असम्भव।
ल ठिक छ, धन्यवाद सोल्टिनी तपाईँलाई, धेरै वर्षपछि भेट भयो हाम्रो, राम्रोसँग मनाउनु ल। ल हस्, हुन्छ हुन्छ, ल बाई बाई। ल गाई छ है, यसो सोल्टिनीसँग हल्का रमाइलो हाँसी मजाक होइन दिनु पऱ्यो नि, यति भएन भने त गाह्रो हुन्छ फेरि होइन। त्यसले गर्दाखेरि माया सबै दिदीबहिनीहरूको त माया छँदैछ साइप्रसमा होइन। र पनि अब ठिक छ है। ल हाइवे भन्दा नि अलिकति ठुलो बाटो है, यहाँ चाहिँ सिग्नलहरू हुँदैन नि त, त्यही भएर यो बाटो जानुपर्छ, अलिक छिटो हुन्छ। उता त अलिक भित्रभित्रको बाटो सिग्नलै सिग्नल छ कि, त्यसले गर्दाखेरि अलिक ढिलो हुन्छ भनेर यहाँबाट हुन्केको म। त्यो गाई चाहिँ अब चाहिँ यो चाहिँ अब लास्ट लास्ट डेलिभरी पनि हो होइन। लास्ट त्यहाँ देवतेरा र डाइरेक्ट देवतेरा जाँदैछु म। देवतेराबाट फर्केर आउँदाखेरि चाहिँ हाम्रो त्यहाँ बहिनीकोमा निस्किन्छु यता के अरे उसमा। गाडी के भएछ, गाडी बिग्रेछ यसको होइन, गाडी बिग्रियो। ल ठिक छ, तान्दैछ फेरि। ल फेरि यो हाम्रो के भन्छ सुनौली अरे सिन्धुलीको ऊ जस्तै छ फेरि। ओ my God, घुमाउरो जस्तै छ फेरि, अलिकति बाटो बिग्रिएको छ यहाँ त्यहाँ सिन्धुलीको घुमाउरो जस्तै छ फेरि, ओह्रालो पनि त्यत्तिकै छ होइन। टर्निङ त्यस्तै। ल हेर्नुहोस् यस्तो छ है। सन्चै हुनुहुन्छ नि?
कहाँ निको के हो?
हो हो हो
निको उडाउँदै
हजुर, मैले यसो भ्लगहरू पनि बनाउँछु, के छ समस्या हुन्छ तपाईँहरूलाई
समस्या त हुँदैन,
यसो युट्युबतिर हाल्दाखेरि?
हुँदैन।
ए ल ल धन्यवाद, तपाईँहरूको अलिक टाढो टाढै छ, अब यसो सम्झिनु न बेला बेला यस्तै बेलुका बेलुकातिर त ल्याइदिन्छु म। हजुर
कहिले कहिले खान मन लाग्छ कि नेपाली खाना, महिनामा एकचोटि निस्किन पाउँछ।
हो हो हो
अहिले चाहिँ यहाँ काम गर्नलाई हाम्रो साथी घर गएको छ कि, हामी दुईजना मात्रै छ अहिले, त्यही भएर अनि कहिले कहिले।
अँ अँ हुन्छ, बेला बेला सम्झिनु न, म ल्याइदिन्छु है।
ल धन्यवाद दिदी, हस् हुन्छ। लगायत चाहिँ अब आजको दिन पनि सकियो भनौँ न है। त्यसले गर्दाखेरि अब अहिलेसम्म हानियो होइन डेलिभरी, अनि त्यसले गर्दाखेरि सो है सबैजनालाई one second thank you so much। आज पानीले चाहिँ एकछिन अलिकति डिस्टर्ब गर्यो होइन, तर त्यति धेरै पानी चाहिँ परेन। देहोस् समयमा सबैलाई पुऱ्याइयो, त्यही हो है। अनि कतिपय दिदीहरूले चाहिँ बेलुकातिर कल गर्नुभएको थियो होइन, अलिक टाढो पनि थियो, खानाहरू सबै सकेको थियो, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ सरी भने मैले है। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ कि तपाईँहरूले कति अर्डर आउँछ त्यो हिसाबले मात्रै मैले बनाउँछु नि त। कतिले चाहिँ फेरि के भन्छ होटल कता छ के छ भन्ने पनि सोधिराख्नु भएको थियो, प्रश्नहरू गरिराख्नु भएको थियो। अब होटल चाहिँ छैन, मैले चाहिँ घरमै बनाएर चाहिँ यसो बसी बिहालो होइन, छुट्टी हुन्छ नि त सन्डे सन्डे, अनि बसी बिहालो गरेको हो, घर घरमा डेलिभरी गरिदिन्छु मैले है। तपाईँहरूलाई पनि जानकारी। आइन्दा दिनहरूमा तपाईँहरूले यदि खानाहरू के भन्छ अर्डरहरू गर्दाखेरि चाहिँ तपाईँहरूले शनिबार बेलुकासम्म नै अर्डर गरिसक्नु होला, किनभने कति अर्डर आउँछ त्यो हिसाबले मात्रै मैले प्रिपरेसन गर्छु क्या, बनाउँछु नि त। त्यसले गर्दा तपाईँहरूलाई चाहिँ धेरै ठाउँमा यो कुराहरू पुगेको छैन है। तपाईँहरूले चाहिँ सेयर गरिदिनु होला सबैजनाले, जतिजनाले हेरिदिनुहुन्छ मेरो भिडियो सेयर गरिदिनु होला, ताकि साइप्रसमा बस्ने विशेष गरी निकोसियामा बस्नुहुने सम्पूर्णलाई चाहिँ यो कुरा थाहा होस् होइन। त्यसले गर्दाखेरि तपाईँहरूले आजको आज अनि बेलुकाको बेलुका तपाईँहरूले फोन गर्दाखेरि चाहिँ अब खानाहरू सकिसकेको हुन्छ नि त। त्यसले गर्दाखेरि अब बेलुका अर्डर गरेकोहरूलाई राखेको हुन्छ, अब त्यो लगेर दिने कुरा भएन, किनभने पछाडि अगाडि नै अर्डर गरेकोहरूलाई त पुऱ्याइदिनु पर्ने हुन्छ नि त जसरी भए पनि। त्यसले गर्दा त्यो हिसाबले चाहिँ मेजरमेन्ट हुन्छ है। आउँदो दिनहरूमा तपाईँहरूले चाँडै फोन गर्नु होला होइन, त्यही भन्न चाहन्छु। अनि one second thank you so much सबैजनालाई। साइप्रसवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली फुडी हेभनलाई चाहिँ धेरै साथ सपोर्ट र माया गरिराख्नु भएको छ। आउँदो दिनहरूमा पनि यस्तै साथ सपोर्टको अपेक्षा गर्दै म पनि बिदा लिन चाहन्छु होइन। खानासाना पनि खानुपर्ने हुन्छ, अनि भिडियो सिडियो पनि एडिट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि फेरि पनि म आउनेछु नेक्स्ट सन्डे एउटा खानाको मिठो खानाको साथ एउटा छोटो भ्लगको लागि भ्लग पनि लिएर है गाइज। सबैजना स्वस्थ रहनुला, व्यस्त रहनुला है। अनि सबैजनालाई love you all guys, bye bye, see you soon next video guys। ल।